हेलो गाइस, आज हाम्रो टपिक हो quotient relation of trigonometrical ratios. आज कि फेरि ट्रिग्नोमेट्रीको फर्मुला लिएर आएको छु। त्यो ट्रिग्नोमेट्रीको फर्मुला धेरै चाहिँ युजफुल छ। आज यी सब पढाउँला अनि त्यसपछि एक्सर्साइज चाहिँ गरौँला है। क्वोसेन्ट रिलेसनमा के हुन्छ, tan theta र कट थीटाको मेनली के हुन्छ, भ्यालु हुन्छ है। Tan theta equal to sin theta divided by cos theta हुन्छ। Cot theta equal to cos theta divided by sin theta. यो दुवै एउटा मेन फर्मुला हो। बेसिकली यो सब फर्मुला चाहिँ प्रब्लम सल्भ गर्दाखेरि आइरहेको छ। अनि एउटा हुन्छ पाइथागोरस रिलेसन। मेन फर्मुला चाहिँ यति हो, sin square theta plus cos square theta equal to 1। अब यो फर्मुलाहरूबाट साइन थीटाको भ्यालु आउँछ, कस स्क्वायर थीटाको भ्यालु आउँछ, कस थीटाको भ्यालु आउँछ है। कसरी, यहाँ sin square theta plus cos square theta equal to 1 छ है। मैले अब साइन थीटाको भ्यालु चाहियो, साइन थीटाको भ्यालु चाहियो भने म यो कसलाई यो साइडमा पठाउँछु। यो कस स्क्वायर थीटा यता प्लसमा छ भने उता गएर केमा हुन्छ, माइनसमा हुन्छ। So sine square theta 1 minus cos square theta आयो है। साइन स्क्वायर थीटाको भ्यालु आयो। अब मलाई मात्र साइन थीटाको भ्यालु चाहियो भने यो स्क्वायरलाई उता पठाउँदाखेरि के हुन्छ, रुटमा चेन्ज हुन्छ। So sine theta equal to 1 minus cos square theta root over है। सिमिलरली कस स्क्वायर थीटाको भ्यालु के भइहाल्छ, 1 माइनस साइन स्क्वायर थीटा, अनि कस थीटाको भ्यालु के भइहाल्छ, root over 1 minus sine square theta है। कस स्क्वायर थीटाको चाहियो भने साइनले यता पठाउने, साइन यता आयो माइनसमा, यता पनि के हुन्छ प्लसमा छ भने उता गएर के हुन्छ, माइनसमा हुन्छ। कस थीटाको भ्यालु चाहियो, यो स्क्वायरले कहाँ पठाउनु पर्यो, यता पठाउनु पर्यो भने केमा चेन्ज हुन्छ, रुटमा चेन्ज हुन्छ है। अर्को है हाम्रो एउटा sec square theta minus tan square theta equal to 1। अब सेक स्क्वायर थीटाको भ्यालु चाहियो भने यो tan माइनसमा छ, यो उता गएर केमा हुन्छ, प्लसमा हुन्छ। So sec square theta equal to 1 plus tan square theta हुन्छ। सेक थीटाको भ्यालु चाहियो भने यो स्क्वायरले यो साइड पठाउँदाखेरि केमा चेन्ज हुन्छ, रुटमा चेन्ज हुन्छ। सिमिलरली tan square थीटाको भ्यालु चाहियो भने यो tan square थीटाको भ्यालु चाहियो भने ट्यानले यता पठाउने अनि 1लाई यो साइडमा पठाउने, ट्यानले यता पठाउने अनि 1लाई यो साइडमा। So tan square theta plus माइनसमा छ, यो साइड गएपछि केमा हुन्छ, tan square theta हुन्छ। अनि 1 केमा छ, प्लसमा छ, उता आएर केमा हुन्छ, माइनसमा हुन्छ। बेसिकली के हुन्छ यहाँ है, sec square theta minus tan square theta equal to 1 छ। सेक स्क्वायर थीटाको भ्यालु के हुन्छ, 1 प्लस tan square theta हुन्छ। अनि सेक थीटाको भ्यालु के हुन्छ, root over 1 minus tan square theta हुन्छ है। त्यसरी नै जब सेक थीटाको भ्यालु के आउँछ, root over 1 minus tan square theta हुन्छ है। अनि tan थीटाको भ्यालु चाहियो भने tan थीटालाई यही साइड राख्ने हो है, अनि सेकलाई त्यो साइड पठाउने, 1 माइनस सेक स्क्वायर थीटा है। अनि यसमा माइनस अनि सिमिलर सिम्पलमा बुझौँ है, यो ट्यानलाई यो साइड पठाउने हो अनि 1लाई यो साइड, हेर्नु कसरी sec square theta equal to 1 plus tan square theta हुन्छ। tan थीटाको भ्यालु चाहियो भने यो 1लाई यो साइड पठाउने, sec square theta minus 1 equal to tan square theta हुन्छ है। अनि tan थीटाको भ्यालु के भइहाल्छ, root over Sec square theta minus 1. मैले लेखिदिएछु फर्मुलाहरू। Sec square theta is equal to 1 plus tan square theta, sec theta is equal to root over 1 plus tan square theta, tan square theta is equal to sec square theta minus 1, and tan theta is equal to root over sec square theta minus 1. Similarly, cosec square theta minus cot square theta is equal to 1. Cosec square theta को फर्मुला चाहियो भने cot ले त्यो साइड पठाउने, 1 plus cot square theta हुन्छ। Cosec theta को फर्मुला चाहियो भने यो स्क्वायरले हटाउने, यता आएपछि रुट ओभरमा हुन्छ, त root over 1 plus cot square theta. Similarly, cot square theta is equal to cosec square theta minus 1 हुन्छ। यसलाई सल्भ गरेर cot square theta को भ्यालु के हुन्छ? Cosec square theta minus 1. Cot theta को भ्यालु चाहियो भने यसलाई रुटमा राखिदिने, cos square theta minus 1 है। आजको लागि यति नै। If you like this video, like, share and subscribe. Thank you.